उदात्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। भाव विस्तार गर्नुहोस्। माथि उल्लेख गरिएको कवितांश कक्षा १० को नेपाली किताब पाठ १ उज्यालो यात्रा शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि रामप्रसाद ज्ञवाली वि.सं. २०२४ हुन्। ज्ञवाली समसामयिक नेपाली साहित्यका चर्चित व्यक्तित्व हुन्। कविता, आख्यान, नाटक, समालोचना लगायतका विधाहरुमा कलम चलाउने सफल साहित्यकार ज्ञवाली सरल भाषाशैलीमा प्रभावकारी ढङ्गबाट काव्य सिर्जना गर्न सक्ने क्षमता भएका कवि हुन्। कर्मशील व्यक्ति नै आदर्श र नमुना बन्छन् भन्ने भाव माथिको श्लोक वा कवितांशमा अभिव्यक्त भएको छ। कर्मले जिन्दगीलाई हँसिलो र सुखी बनाउन सकिन्छ। हाम्रो कर्मले सुन्दर विश्वको सिर्जना र निर्माण गर्नुपर्छ। कर्म नै धर्म भन्ने विषयलाई हामी सबैले मनन गर्दै कर्मशील जीवन बनाउनु आवश्यक छ। महान र श्रेष्ठ कर्मको यात्रामा सधैं लागिरहने व्यक्ति विश्वको निम्ति आदर्श बन्दछ। त्यस्तो व्यक्ति नै समाज, राष्ट्रमा मात्र नभएर विश्वका लागि नमुना र अनुकरणीय मान्छे बन्दछ। हँसिलो र सुखी बनाउन सकिन्छ। अरूसँग अरूलाई दिने अर्थात् उपकारीहरू खुसी रहन पाट, ईर्ष्या र द्वेष हटाएर प्रेमको मिठो बास्ना छर्ने विश्वको निम्ति गौरव बन्दछन्। प्रेमको सुवासशील पनि बन्न सकिन्छ। हाम्रो कर्मले उच्च लिन सक्यो भने त्यसै पथमा अरू मानिसहरू हिँड्दछन्। हामीले प्राप्त गरेको ज्ञानले धरती हराभरा पार्न सक्नुपर्दछ। हाम्रो कर्मले सुन्दर निर्माण गर्न अन्यायको विरुद्धमा खडा भई न्यायको खातिर नै संसारमा विजयी बनेका छन्। तसर्थ हामीले विश्वमा आदर्श र नमुना बन्नका लागि सधैँ नै महान कर्म गर्नुपर्छ भन्ने भाव माथिको श्लोकमा अभिव्यक्त भएको छ। निष्कर्षमा उज्यालो यात्रा कविता अनुष्टुप छन्दमा संरचित। माथिल्लो श्लोकमा हामीले सधैँ महान र श्रेष्ठ कर्मको बाटोमा हिँड्यौँ भने विश्वका लागि आदर्श र नमुना मान्छे बन्न सक्छौँ भन्ने भाव सरल, सरस र प्रभावकारी भाषाशैलीका माध्यमबाट अभिव्यक्त गरिएको छ। धन्यवाद।